यसलाई अब चाहिँ ढाकछोप नगर्नु क्या। अब थियो भने त त्यहाँ के थियो भन्ने देखिनु पऱ्यो नि त, केही पनि छैन त्यहाँ। कि चाहिँ तपाईँको त्यो बाँध्दा जस्तो बाँधेकोलाई देखियो, बिचबाट काटेको छ, यसरी घुमाएर लिएर आएर होरिजेन्टल हिसाबले यहाँ बाँधियो। अब त्यसलाई त लजिक मान्न सकियो कि, तर खिल छ यता, यता चिरेकोलाई त गल्ती नै भन्नुहोस् कि। अब चाहिँ केही समस्या हुँदैन।
भएको कुरालाई त्यो ठाउँ थिएन, गल्ती भयो भन्यो बरु कुरा हुन्छ।
केस हुनसक्छ, तपाईँहरूले अब थाहा भएन उस्तै देखियो भन्न सकिन्छ नि त।
होइन भने के हुन्छ भने हामी पनि प्रमाण खोज्दै।
बिरामी भएर अस्पताल जाँदै हुनुहुन्छ, याद गर्नुहोस्, टाउको दुखेको बिरामीलाई पेट दुखेको औषधि दिन बेर लाग्दैन। यस्तै भएको छ पोखराको दीर्घायु अस्पतालमा। पोखराको नयाँ बजारमा रहेको दीर्घायु अस्पतालले एउटा सर्जरी गर्नुपर्ने ठाउँमा अर्कै सर्जरी गरिदिएको छ। अझ यसलाई ढाकछोप गर्नका लागि उहाँले पहिले यही देखाउनु भयो भनेर डाक्टरले आफ्नो डिपी छोड्दैनन्। घटना के भएको थियो विस्तृतमा जानौँ। नमस्कार, स्वागत छ यहाँलाई, मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार उपस्थित भएको छु। स्याङ्जाका एकजना कमल बहादुर छेत्री आफ्नो सामान्य खिलको उपचार गर्नका लागि पोखराको दीर्घायु अस्पताल पुगे। उनले डाक्टरलाई पोइन्ट आउट पनि गरे, यहाँ मेरो खिल जमे जस्तो भयो, यसलाई काटिदिनु पर्यो भनेर। सामान्य एउटा खिल, जुन खिलको सर्जरी गर्नका लागि अस्पतालले 8000 रुपियाँ उनीबाट शुल्क उठायो, तर भइदियो के भन्नु न, भइदियो एक ठाउँमा देखाएको ती डाक्टरले अर्कै ठाउँमा उनको खिलको अपरेसन गरिदिएछन्। त्यही भने नि मैले, टाउको दुखेर गएको पेट दुखेको औषधि दिए जस्तो भयो। अझ ढाकछोप गर्नका लागि उनले मेडिकलको भाषामा यस्तो उस्तो भनेर भनिरहेका थिए। तपाईँ जुनसुकै खालको बिरामी भए पनि सामान्य हिसाबले भनौँ, टाउको दुखेको बिरामीलाई पेट दुखेको औषधि दिएर हुन्छ? उनी मेडिकलमा यहाँ पनि खिल थियो, त्यहाँ पनि खिल थियो भनेर उनी विभिन्न ठाउँमा खिल भएको भन्दै थिए, तर जहाँ खिल थियो त्यो खिल भने उनले जस्ताको तस्तै राखिदिए, अर्को ठाउँमा अपरेसन गरिदिए। यी डाक्टरको नाम सुजन श्रेष्ठ हो। सर्जरी विभागमा काम गर्ने यिनले आफूले अहिलेसम्म यस्तो नगरेको बताए, तर उनका गल्तीहरू यसअगाडि नदेखिए पनि अहिले भने उनको गल्ती छताछुल्ल भएको छ। यो हेर्नुहोस्। अब यी डाक्टरसँग उपचार गर्दा याद गर्नुहोस्, सामान्य हिसाबले परामर्शै भएर यो ठाउँमा पोइन्ट आउट गरेर देखाएको घाउ त यिनले राम्रोसँग अक्कल राख्न सक्दैनन् भनेदेखि ठुला ठुला अपरेसनमा यिनले भोलि सामान्य ठुला ठुला अपरेसनमा यिनले के गर्लान्? त्यसैले यिनीसँग उपचार गर्दा तपाईँले विशेष ध्यान दिनुहोस्। म त भन्छु यिनीसँग उपचारै नगर्नुहोस्। सामान्य एक ठाउँको उपचार गर्नुपर्ने डाक्टरले अर्को ठाउँमा उपचार गरिदिए, त्यो पनि देखावटी, बाहिरै देखिँदाखेरि त भित्रको अपरेसन गर्दा त यिनले के नगर्लान् भन्न सकिएला। सतर्क रहनुहोस् पोखराको दीर्घायु अस्पताल देखेर पुरा हेर्नुहोस्। घाउ भएको यो अहिले टाँका लगाइदिएको यो
यहाँ केही पनि भएन कि, मेरो केही पनि भएको होइन कि, यो चाहिँ केही समस्या होइन। अन्त मेरो समस्या भएको पोखरा आउँदाखेरि हामी हेरेँ चाहिँ अलिअलि के भएको थियो भन्दा अलिअलि पिप जम्ने जस्तो कस्तो कस्तो त्यो साम्दाखेरि गिर्खो जस्तो भएको थियो। उता के देखाउने राम्रो हस्पिटलमा देखाउन आएको, पोखरा आउने काम थियो भनेर त्यो देखाएको। हजुर नहेर्नु भने उसले सुई लगायो। मेरो कमल बहादुर छेत्री,
यो कहिलेको घटना हो?
हिजो 7 महिना 13 गते हिजो।
हिजोको
हजुर सर,
सामान्य उपचार गर्न आउनुभएको थियो।
सामान्य उपचार अरू मेरो सामानहरू ल्याउनु पनि थियो। अब उतातिर अब गाउँतिर भन्दा यहीँ राम्रै हस्पिटलमा देखाऊँ भनेर आएँ। आएर त्यहाँ टिकट सिकट काटेँ। अनि टिकट काटेपछि एकछिन वेटिङ भन्नु वेटिङ बसेँ। अनि तल गएपछि अपरेसनमा जाने भन्यो। अनि अपरेसनमा गएपछि हजुर सुत्नु भने यता नहेर्नु भने म यता सुतेँ। सुतेपछि इन्जेक्सन आउनु, इन्जेक्सन हालेपछि लट्टियो, कहाँदेखि काटेर थाहै भएन मलाई। अनि ब्यान्डेज गरिदिनु, अनि हजुरको बिल यति भयो भन्नु, अनि मैले बिल बुझाएँ हिँडेँ।
कतिको बेला रहेछ?
बिल यो अपरेसनको 5000, टिकटको 930, अनि औषधिको कति 800 कति।
डाक्टर चिन्नुहुन्छ?
डाक्टर चिन्छु
के नाम गरेको डाक्टर?
के अरे सुजन श्रेष्ठ।
सुजन श्रेष्ठ।
हजुर,
कति वर्ष हुनुभयो?
म 38 वर्षको।
स्याङ्जाबाट आउनुभएको?
हजुर सर,
स्याङ्जाबाट सामान्य खिल निकाल्नलाई आउनुभयो।
हजुर
अस्पतालले काटिदियो खुट्टो, अर्को अन्त काटिदियो।
हजुर हजुर। त्यो मेरो त्यहाँ काहीँ पनि केही घाउ नभएको ठाउँ काटिदियो। अनि टाँका पनि त्यस्तै त्यो घाउ त्यो काटेको ठाउँमा पनि टाँका मिलाएर लाउनु पर्छ नि, त्यो टाँका पनि भङ्ग यत्तिकै छोडिदिएँ।
बाहिर काटे, अर्कै ठाउँमा टाँका।
एक ठाउँ काटेछ, अर्को ठाउँ टाँका उलाछ, अनि घाउ भएको ठाउँ केही पनि गरेको छैन, नभएको ठाउँ काटेछ।
अहिले यो चाहिँ कसरी थाहा पाउनुभयो?
बिहान अनि एकदम दुखे जस्तो भयो, अनि के भएछ भनेर यसो खोलेर हेर्दाखेरि त तपाईँको मेरो त घाउ भएको यहाँ हो, यहाँ काटेछ। अनि त्यसपछि अनि घाउ केही पनि भएन, केही पनि नभएको ठाउँ काटेर अनि त्यही माथि टाँका पनि कस्तो
घाउ हेर्दा जस्ता जस्तै छ, अर्को ठाउँ त्यो काटेको ठाउँबाट चाहिँ के गरेर रहेछ?
काटेको ठाउँबाट के गरेछ भने अलिकति मासु पनि झिकेर यसरी राखेको थियो होइन, त्यो मासु हजुरको मासु भन्दै थियो। त्यो मेरो केही पनि भएको होइन कि मेरो भएको भनेको समस्या यहाँ तल हो।
त्यो ठाउँमा, त्यो काटेको ठाउँमा खिल थियो कि थिएन?
थिएन, मेरो खिल भनेको त्यही तलै मात्रै थियो, अन्त कहीँ पनि केही भएको थिएन कि खुट्टामा त्यो त। अनि म यहाँ माथि टिकट काटेर गर्दाखेरि देखाउनु नि यहाँ हो भनेर मैले आफूले औँलाले पनि देखाएको छु कि फेरि।
पहिला सुरु अस्पताल आउनुभयो, अनि त्यस पछाडि त्यहाँ जचाउने ठाउँमा त देखाउनु भयो होला नि त यहाँ हो।
त्यहाँ आएपछि चाहिँ त्यहाँ टिकट काटेँ, अनि माथि चाहिँ
त्यो काट्ने ठाउँमा चाहिँ गोलो लगाएको, त्यो पेनले गोलो लगाएको चाहिँ
यो त मैले पछि आज लगाएको।
ए।
अनि त्यहाँ काँथीमा तपाईँको घाउ भनेको मेरो यहाँ थियो भनेर मैले देखाएँ। देखाएपछि हजुरको अपरेसन गर्नुपर्छ, ल हिँड्नु जाऊँ तल भने नि अपरेसन उसमा हालेर झ्यापझुप एकैछिन हो कि फेरि अपरेसन धेरै टाइम लागेन। अनि सुई लगायो, सुई लगाइदिएपछि त्यो लट्ठिन सुई लगाएपछि अब काँथीमा काट्यो के अरे काँथीमा कोपे मलाई थाहा भयो भने त्यो लट्ठिन उसले गर्दाखेरि नलट्ठीको भए यहाँ घाउ हो, यहाँ किन कोपी छैन भन्थेँ मैले। अनि त्यो थाहा नभएपछि अनि पछि मैले ब्यान्डेज गरिदिनु जानु भने औषधि लेख्थेँ, म गएँ।
अनि अहिले तपाईँ सिधै अस्पताल आउनुभयो?
हजुर।
के भन्न लाग्नुभयो?
अब मेरो यो अब तपाईँको चाहिँ जुन घाउ ठाउँमा थियो नि त्यो नभइकन अन्त भएर लापरवाही भयो। अब मैले केही क्षति गरेँ भनेर
लापरवाही भयो,
डाक्टरको लापरवाही भयो, त्यही भएर आएको।
क्षतिपूर्ति माग्न लाग्नुभयो?
होइन, अब पहिला यसको अनुसन्धान गर्नु पऱ्यो के केही पनि छैन, भेट होइन, पर्खिनु, हामी डाक्टरलाई बोलाउँछौँ मात्रै भन्नुभयो।
छैन, जस्तो तपाईँहरूलाई लागेको शुल्क यताउताको पनि भनिदिनु न।
लागेको शुल्क उसको डाक्टर टिकटको चाहिँ 930 रुपियाँ, अनि खिल काटेको त्यो डाक्टरको चाहिँ अपरेसन गरेको 5000, अनि सिरिन्जको उसको 875 रुपियाँ, दबाईको 375 रुपियाँ।
अहिले तपाईँको यो भएपछि यसले अरू समस्या दिएको छ कि दिएको छैन, के छ?
यसले अलिअलि त यो त नसाहरू माथितिर अलिअलि निलो निलो भइरहेको छ, अनि दुखाइ चाहिँ एकदमै भएर टेक्नै नमिल्ने भएको छ।
जस्तो काट्नुभन्दा अगाडि तपाईँलाई सोध्नु भएन, यहाँनिर होइन भन्नुभयो नि तपाईँले?
मलाई थाहा भयो भने त्यो लट्ठाउने सुईले चाहिँ नदुख्ने, त्यो लट्ठाउने सुईले उ भयो अनि आफै काम गर्नु अनि भयो हजुरको भन्नु।
आउनु पेसेन्ट आउनु न, एकचोटि बसौँ।
अनि
पठायो होइन। अनि त्यस पछाडि चाहिँ मैले शालिग्राम सरसँग कुरा गरेँ, भनेपछि सरले पनि त्यही भन्यो, हजुर दुइटै खिल थिए भने पनि उसले त दुइटै खिल फालेर जान्छ नि त,
हजुर
अनि कहाँ उहाँ टाढाबाट आइरहेको त्यो त थिइनँ त।
एउटा खिल फालेर जाँदैन पहिलो। अनि उसले मलाई पहिले के भनिरहेछ भने मेरो खुट्टामा एउटा खिल परेछ कहाँ देखाउँ भन्यो।
हजुर, त्यही पनि खिल हो कि फेरि
अनि त्यस पछाडि चाहिँ मैले यसरी यसरी अब राम्रै डाक्टरलाई देखाउनुपर्छ जाऊ त्यहाँ देखाऊ भनेर चाहिँ
खिल हो कि होइन, पिप्पो जस्तो चाहिँ छ, खिल पनि होइन जस्तो मानेको छु क्या।
यो ओपिडी टिकटहरूमा पनि त्यो के होइन केही छैन।
पठाएको। त्यसपछि मैले गरेँ दाइ भन्यो, ठिक छ बिहान त मेरो त यस्तो भएछ, त्यो फोटोसोटो पठाउनु त मलाई, अनि म हेर्छु, अनि त्यसपछि सल्लाह
पनि दुई ठाउँ देखाउनु पर्ने भयो, छ भने एक सय भनेको होला, दुईवटा ठाउँ छ भने देखाउनु पर्ने होइन।
उहाँले भनेको कुरा डाक्टरलाई मैले सोधेँ नि, तपाईँले भने सोद्धाखेरि
दुई ठाउँ देखाउनु पर्ने।
त्यो डाक्टर साहबको त एकदम निराधार झुट कुरा हो।
को डाक्टर साहब रहेछ यसो नाम पाउन पायो हुन्थ्यो नि, को हो डाक्टर?
यस्तो कुरा गरेर त टिकिँदै टिकिँदैन। बरु चाहिँ गल्ती भयो अथवा यसो भनेर यो सामान्य केस भएर
कहीँ छैन ओपिडी टिकटमा पनि एक ठाउँ मात्रै देखाएको छ, अन्त साइड दुई ठाउँ भनेको छैन। यहाँ पनि डक्टरसँग कन्सल्ट गरेर हजुर डाक्टर सुरजन श्रेष्ठ होइन?
ए छाप लगाएर त सर तपाईँले छाप लगाएर त सर
श्रेष्ठ
ए ल ठिक छ, 11 एनएमसी।
यहाँनिर छ है। हामीले यसरी पेन छ, पेन दिन्छ।
तान्दैन न त हौ, त्यो खोलिदिनु उता
उज्यालो बनाइदियो।
हामीले यहाँ कसरी गरे हुन्छ भने यो डाइरेक्ट यहाँ गएर यो टेन्सन हुन्छ, बुझ्नुभयो?
त्यही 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 हो, अर्कोतिर उता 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 अहिले तान्नु हो।
हामीले यहाँबाट छिराएर यताबाट निकालेर यसो गरेर हामीले यो जुन त्यो बाँध्ने जुन धागो बाँधिन्छ त्यो चाहिँ ठ्याक्क यसको माथि पार्दैनौँ। यसलाई हामीले होरिजेन्टल म्याट्रेस भन्छौँ हाम्रो भाषामा। यसरी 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 बाँधे हो, यस्तो अङ्कुश लगाएर यसरी तानेको हो। त्यो गऱ्यो भने के हुन्छ नि, उहाँको चाहिँ त्यो यो पाइतालामा हिँड्नुपर्ने प्रेसर पर्ने हो। यहाँको छाला चाहिँ अलिकति बाक्लो पनि हुन्छ। मैले हिजो उहाँलाई सबै भने 2 हप्ता राख्नुपर्छ, 2 हप्ताभन्दा अगाडि खोल्नु मिल्दैन, त्यति हिँड्दाखेरि चाहिँ प्रेसर परेर काटिन्छ भनेर चाहिँ हामीले चाहिँ यसलाई होरिजेन्टल म्याट्रेस भन्छौँ। यहाँबाट लगाएर तपाईँको अङ्कुश लगाएर यसरी यो छालालाई तानेर धेरै तानेर चाहिँ यहाँनिर बाँधे हुन्छ कि, बुझ्नुभयो नि?
त्यो त टाँका त लाग्यो कि कसरी फुत्क्यो?
त्यो कसरी फुत्क्यो डाक्टर त्यो कसरी फुत्क्यो? तपाईँले अरूलाई पनि स्टाफलाई तल गएर सोध्नु होला होइन, उहाँको छैन, उहाँले त्यहाँ
त्यही भएर
गर्न के गरेको म पहिला जिएमसीमा गर्थेँ होइन, अहिलेसम्म तपाईँ मेरो रेकर्ड हेर्नुहोस् है, अहिलेसम्म त्यस्तो एउटा ट्र्याक रेकर्डमा एउटा मात्र पनि त्रुटि भेट्नुभयो भने
केही नभइकन एउटा केस पनि तपाईँको असम्म छैन।
होइन कि, त्यही भएर त
त्यत्रो ठुल्ठुलो अपरेसन गरियो, जब एउटा खिलको लागि चाहिँ म त्यत्रो गर्छु जस्तो लाग्दैन।
यस्तो हो क्या सर। सुन्नु न, सुन्नु मानव सर, एकछिन भन्नु न, एकछिन सुन्नु अर्जुन सर है।
रेकर्ड पनि यस्तै यस्तै सुन्नु न पहिला कुरा त सुनिदिनु हजुरहरूले होइन, कुरा त सुनिदिनु न।
के अरे गल्ती भन्ने कुरो रेकर्डले पनि हुँदैन, यो गल्ती दुर्घटना भन्ने चिजै अकस्मात हुने चिज हो। अब तपाईँको यसमा चाहिँ अब अहिलेसम्मको रेकर्ड ठिक थियो, यो बिग्रियो, यसरी मान्न पनि सकियो। कहिलेकाहीँ त हुन्छ त, मान्छेबाट गल्ती हुन्छ, मान्छे हो, मानवीय त्रुटि हुन्छ, हामीले लेख्दा नि मिस्टेक हुन्छ, कहिलेकाहीँ अर्कै पर्छ, माफी माग्नुपर्छ क्या कहिलेकाहीँ।
हामीले पनि माफी माग्छौँ। त्यही भएर तपाईँहरूले पनि यो गरेको उहाँहरूको कुरा के हो त्यो सुनौ। तपाईँहरूबाट भएको त्यहाँ खिल थिएन भन्ने त एक्सरे होला, त्यो हेरे पनि थाहा भइहाल्छ, त्यो ठुलो कुरो होइन।
त्यो एक्सरे खिल भनेको नि हेरेर थाहा पाउने हो कि एक्सरेमा केही देखिँदै पनि देखिँदैन। प्रोसेसै त्यस्तो हुन्छ किन हाम्रो बाक्लो छाला यति बाक्लो हुन्छ कि त्यसको ठ्याक्क माथि टाँका पर्ने गरेर लाग्यो भने त्यो टेन्सनले त्यो च्यातिहालिन्छ कि। त्यही भएर हाम्रो चाहिँ यसलाई चाहिँ होरिजेन्टल म्याट्रेस भन्छौँ सुचर पनि।
सरासर गल्ती हो सर हजुरको, त्यो कुनै हालतमा मेरो केही पनि भएन, मलाई आफू शरीरको आफूलाई थाहा हुन्छ होइन। मेरो समस्या भयो कि त्यहीँ तलै यो अनि म माथि त देखाएकै छैन, त्यसको यसको पनि भयो होला, त्यसो भए त्यहाँ यहाँ थिएँ। अब मेरो केही दुखेकै केही पनि होइन कि
अनि तपाईँले लेफ्ट फुट भनेर आउनु भएको छ, डायग्नोसिसमा मैले लेफ्ट फुट नै भनेर भनेको छु होइन।
लेफ्टै हो, मैले लेफ्टै त भने हो त।
अब त्यो
अहिले खोलेर हेर्नु नि त तपाईँको त त्यहीँ पनि अलिक पिप जमेको जस्तो होला तलको चाहिँ।
होइन मलाई यस्तो छ, मलाई सबै याद छ होइन, मैले हिजो भर्खर गरेको। अब कुरा त्यही हो। अब यसमा सोल्युसनतिर जाने हो भने हामी अर्को पनि अघि भने त्यो एक्स्ट्रालाई पनि हामी निकालेर फालिदिन्छौँ।
हजुर म त फाल्दिनँ त भने निकालेर।
त्यो बेलामा यस्तो भयो क्या, के भयो भने।
मेरो साथी टिभी, हरपलको सहयात्री।